किन नउठाइ है? तेरो खुबी छ, बोल, किन नबोल? तेरो के अरे बाउको चाहिँ दुईवटा बच्चा जन्माकी तैँले मलाई के सोधेछ? के सोधेछस्? तँलाई नि
त कुनी त्यो।
किन फोन काटे काटे गर्छस्? फोन तेरो खुबी छ।
सम्पर्कविहीन श्रीमानले अर्को केटी ल्याएपछि उक्त केटीले यहाँ श्रीमतीलाई नाना थरी गाली गलोज गरिसकेपछि यहाँ जेठी श्रीमती अहिले ठाउँको ठाउँ बेहोस भएकी छिन्। यहाँ सबैजनाले पानी छम्किँदै उठाइरहेको देखिन्छ। आखिर कान्छी श्रीमतीले के भनिन् त्यस्तो? दर्शकवृन्द, डेली नेपाल, इटरी न्युज अनि तिनजुरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज हामी ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र जहाँ चाहिँ एकजना अन्तर्जातीय विवाह त भयो र विवाह भइसकेपछि उहाँहरूको बच्चा बच्ची पनि भयो। त्यसपछि श्रीमानले चटक्कै छोडेर फरार भएपछि यो सानो नानी दुईजना अनि श्रीमतीको अहिले बिचल्ली भएको छ र श्रीमान विगत एक वर्षदेखि फरार छन्। कहाँ छन् के छन् थाहा छैन। यता श्रीमती भने श्रीमानकै घरमा रुँगेर बसिरहेकी छिन् श्रीमान आउने आशमा, तर अहिलेसम्म श्रीमान आइपुगेको छैन। श्रीमती धेरै ठाउँ धाइन्, विभिन्न निकायमा धाइन्, तर श्रीमानको अत्तो पत्तो नलागेपछि उहाँले हामीलाई गुहार्नुभयो। हामी इटरीदेखि लगभग करिब 7-8 घन्टाको यात्रापछि अहिले यहाँ आइपुगेका छौँ। सबैभन्दा सुरुमा म तपाईँलाई नमस्कार छ।
नमस्ते।
के नाम हो तपाईँको?
गमला राई।
गमला राई।
हजुर।
तपाईँको श्रीमानको नाम चाहिँ?
चुडामणि खड्का।
चुडामणि खड्का।
हजुर।
तपाईँ चाहिँ राईको छोरी खड्कासँग विवाह गरेर आउनुभयो।
हजुर।
बिहे गरेको चाहिँ कति भयो?
बिहे गरेको 11 वर्ष भयो।
11 वर्ष भइसक्यो।
हजुर।
अनि 11 वर्षसम्म तपाईँहरू कति वर्ष सँगै बस्नुभयो?
हामी 9 वर्ष चाहिँ सँगै बसेको। त्यसपछि अनि उहाँ इन्डिया जानुभएको। इन्डिया जानुभएपछि चाहिँ अनि कन्ट्याक्ट पनि भएन, सम्पर्क पनि भएन।
इन्डिया चाहिँ कुन ठाउँ?
इन्डिया मुजफ्फरपुर भन्नुहुन्थ्यो पहिला।
के गर्छु भन्नुहुन्थ्यो इन्डियामा?
त्यहाँ अफिसमा काम गर्नुहुन्थ्यो।
कस्तो अफिस हो?
अफिसमा भन्दा पनि यो के भन्छ त्यो मान्छे लाने अनि मान्छे लगेपछि काम लाउने, काम लगाएपछि त्यस्तो काम गर्नुहुन्थ्यो।
ए ए ए ए
त्यस्तो हजुर, त्यस्तो काम गर्नुहुन्थ्यो।
ए अँ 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 अँ
अनि त्यसपछि जानु भएपछि कति 3 महिना जति चाहिँ पैसा पठाउनु भयो है, 5,000 5-5 हजारको दरले 3 महिना पैसा पठाउनु भयो। त्यसपछि हजुर त्यहाँदेखि कन्ट्याक्टमा आउनु भएन।
15,000। अँ
कन्ट्याक्टमा मेरो नम्बरहरू सबै ब्लकमा राखेर अनि त्यहाँदेखि कन्ट्याक्टमै आउनु भएको थिएन।
अँ अँ
अनि अस्ति एकचोटि भन्दा पनि यो माघमा आउनु भएको थियो एकचोटि।
अँ
माघमा आउनु भएर अनि झगडा गर्नुभयो अनि कुटपिट गरेर जानुभयो। त्यहाँबाट अनि हामी बोलचाल पनि छैन। अस्ति भर्खर नेपाल आउनु भएको रहेछ। नेपाल आइसकेपछि त्यो केटीसँग अनि फोन गर्नुभयो।
अँ
फोन गरिसकेपछि चाहिँ हजुर केटीसँग फोन गर्नुभयो।
केटीसँग डाइरेक्ट फोन गरेको? अँ
अनि बारम्बार होइन फाल्टै हो, भिडियो कलमा पनि एसएमएस गर्ने, त्यस्तो फोटोहरू पठाउने, बुढाबुढीको फोटो पठाउने।
भिडियो कल कि? अँ अँ फोटो चाहिँ कस्तो? ए श्रीमानले?
अनि हजुर अनि त्यस्तो भयो। अनि एक्कासी फोन गर्नुभयो। मलाई त नेपाल आउनुभएको पनि थाहा थिएन।
अँ नानी राख्नु न, राख्नु।
अनि थाहा नभएपछि सरले चाहिँ तलबाट फोन गर्नुभयो।
अँ
अनि चुडामणि आइपुग्नुभयो घर भनेर भन्नुभयो। मलाई थाहा छैन, भाइकाजी सर भन्छ, गोर्खाको रहेछ, खड्का नै।
को सर? अँ अँ अँ
अनि उहाँले फोन गर्नुभयो, फोन लागेन उहाँको, त्यही भएर घर आइपुग्नु भयो भएन भनेर अनि सोध्नुभयो।
अँ
उहाँ त घर आइपुग्नु भएको छैन, कहिले हिँड्नु भएको भने एक हप्ता भइसक्यो यहाँबाट हिँड्नु भएको, हामीसँग पनि कन्ट्याक्ट छैन भनेर भन्नुभयो।
अँ अँ
त्यसपछि अनि यहाँबाट नम्बर सबै ब्लकमा थियो। अनि केटीको नम्बरबाट फोन गर्नुभयो बारम्बार, मेरो श्रीमतीलाई किन टर्चर दिइरहेछस्, मेरो बुढीलाई तैँले किन टर्चर दिइरहेछस्, त मेरो घरबाट निक्लेजा, तँलाई म चिन्दा पनि चिन्दिनँ, मेरो छोराछोरी पनि होइन भन्दाखेरि अनि त्यो केटीले के भन्छ भने त कुकुर्नी भालुनी कहाँको होस् त, यसको छोराछोरी होइन भनिरहेछ, त किन बसिरहेको छस्, आयो भने तँलाई गर्दन छिनाइदिन्छु भन्यो।
अँ अँ
दुवैजनाले त्यस्तो भन्यो। त्यो मैले रेकर्ड गरेर पनि राखेको छु।
ए अँ
अनि त्यसपछि
जुन तपाईँको श्रीमानसँग आउने केटीले चाहिँ त को होस्, त्यो छोराछोरी कसको हो, किन आएर बसिरहेछस्?
कस्तो तेरो बाउको पेट बोकेर आएको भनेर भन्यो क्या सर।
अँ
अनि त्यही भएर मैले यही अनि यहाँ हर्कपुरमा रेकर्ड पनि छ, त्यही भएर
रेकर्ड पनि छ। अनि त्यसो भन्दाखेरि तपाईँले प्रहरी प्रशासनमा जानु भएन?
आएको यहाँ हर्कपुर आएको, अनि यस्तो बहुविवाहमा त मुद्दा लाग्छ त तँ माथि ओखलढुङ्गा नै जानुपर्छ भनेर भन्नुभयो। अनि जिल्ला जानुपर्छ भन्नुभयो।
जिल्ला जानुपर्छ। त्यो जानैपर्छ त्यहाँ।
अब एकचोटिको लागि म मिडिया लाउनै पर्छ भन्ने ऊ गरेँ। म धेरै पिर चिन्ता खप्नु पर्यो। अनि त्यही कारणले अनि मैले तपाईँहरूलाई कल गरेँ।
अनि उसले डाइरेक्ट त्यसरी त्यो केटीले नि फोन गर्ने,
केटीले पनि गाली गरे, केटाले सबै रेकर्डै गरेर आयो
अनि पछि फेरि फोन गर्नुभएको होइन?
नै। त्यहाँदेखि चाहिँ उसमा के अरे ब्लकमा हान्नु भएको छ।
ए ब्लक गरेछ।
हजुर,
अरूबाट गर्दा चाहिँ लाग्छ, उठाउँछ?
अरूबाट गर्दा चाहिँ लाग्छ, उठाउँछ पनि, गाली पनि गाली बेजेट बोल्ने क्या त्यस्तो। वडा अध्यक्षलाई पनि गाली गर्नुभयो।
ए अँ
अनि त्यसबाट चाहिँ अनि हामी हर्कपुर आयौँ। हर्कपुरबाट अनि यहाँ हुँदैन, अब अदालतमै जानुपर्छ भनेर भन्नुभयो।
अँ अँ अँ
त्यसपछि अनि तपाईँहरूलाई कन्ट्याक्ट गरे।
कस्तो मान्छे यार। त्यो केटीको फोटो छ नि होइन?
छ
दर्शकवृन्द, हामीले चाहिँ भिडियोको स्क्रिनमा जुन केटी अर्काको घरबार बिगार्न पनि आउने अनि उल्टो घरमा भएको जेठी श्रीमतीलाई चाहिँ त कसको हो, तेरो बाउको पेट बोकेर आइस, त को हो, निस्केर गइहाल भन्ने खालको धम्कीहरू दिने, यो त अब अलिकति राम्रो पनि भएन जस्तो लाग्यो, अलिकति हेपेको जस्तो पनि लाग्यो होइन? र तपाईँको श्रीमान के खड्का रे?
चुडामणि खट।
चुडामणि खड्का होइन? चुडामणि खड्काज्यू, तपाईँले अब तपाईँलाई मनमा थाहा होला को चाहिँ मेरो श्रीमती हो भन्ने कुरो, र यो बच्चाहरू त्यतिकै आएन होला होइन? यहाँ एउटा बच्चा छ, ऊ माथि एउटा बच्चा छ होइन? त्यो बच्चाहरू त आकाशबाट झरेन होला कि धरती फाटेर त निस्केन होला होइन? एकचोटि तपाईँले बुझ्नुहोस्। र तपाईँ कहाँ हुनुहुन्छ एकचोटि हामीलाई सम्पर्क गर्नुहोला। र तपाईँले चाहिँ अब यसरी नै हेपेर होइन, उहाँलाई चाहिँ हेपेर नै राख्छु, थिचोमिचो नै गरेर राख्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ सरासर गलत हो। र तपाईँलाई अहिले प्रहरीमा पनि केस भइसकेको छ र मिडियाबाट दुवैतर्फबाट खोजिराखेको कुरा छ। र भोलि गएर चाहिँ अब तपाईँको श्रीमानले मैले ल्याउनु हुनाले ल्याइहालेँ होइन, अब भन्दै ऊ आयो भने चाहिँ के गर्ने?
हजुर, अब यस्तो हो सर, अब जहाँ बस्नु भए पनि आउनु घर, केटीलाई पनि लिएर आउनु, अनि त्यसपछि कुरा गरौँला भन्छु म चाहिँ।
अनि अब दुइटैलाई म मिलाएर राख्छु भन्यो भने चाहिँ नि त फेरि
त्यसपछि नै कुरा गरौँला नि सर।
तपाईँ मिलेर बस्ने कि नबस्ने त?
म नै नबस्ने,
अनि उसले त भन्ला यदि मिलेर नबस्ने भए मलाई डिभोर्स दिनु भन्ला। डिभोर्स त तपाईँको तर्फबाट लाउनु पऱ्यो, छोरा मान्छेको तर्फबाट त हुँदैन।
दिवसै दिने, म त दिवसै गर्ने ल्याउनु भने।
डिभोर्सै गर्ने, ऊ आयो भने डिभोर्स गर्ने।
हजुर, दिवस गर्ने छ।
तपाईँहरूको बिहे दर्ता छ नि होइन? अनि तपाईँको सासू ससुरा दाजुभाइ त होला नि त होइन?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ,
देवर जेठानहरू हुनुहुन्छ? सासू ससुरा चाहिँ कहाँ हुनुहुन्छ?
गाउँमै हामीसँगै।
ए सासू ससुरा सँगै बसिराख्नु भएको छ। अनि सासू ससुरालाई थाहा छ यो कुरा?
थाहा छ।
अनि के भन्छ सासू ससुराले?
लाउनु भन्नुभएको उहाँले त अस्ति नै पुलिस केस गर, अब बच्चा दुईलाई पालेन यसले यो मान्छे, अब यत्रो वर्ष भयो अनि पैसा नि पठाएको छैन, नानी बाबुको बिजोग हुन्छ, अब पुलिस केस गर। पुलिस केस गरिसकेपछि ऊ जेलमा बस्छ कि घर व्यवहार गरेर खान्छ, अनि तिमीले कमाउनु जाऊ, आफ्नो छोराछोरीको भविष्य बनाउनु भन्नुभयो।
अनि के अरे तपाईँको श्रीमान त नि हरामी पो रहेछ त है मान्छे त।
हरामी त हो भन्नु पर्ला।
त्यही त, अब के अरे केटी पनि ल्याउने, केटीसँग फोटो पनि पठाइदियो तपाईँलाई, को हो यो केटी को भन्दा के भन्थ्यो?
छ, बुढी भन्छ नि, के भन्नु,
अनि म चाहिँ को भने भन्नु नि।
मलाई त चिन्दै चिन्दैन भनेको छ त, छोराछोरीलाई नचिन्ने, बुढीलाई नचिन्ने, त्यही हो।
ऊ गर न, त्यो भिडियो पनि पठाइदेऊ न,
ए
त्यो मिडियालाई नै
देखाइदेऊ।
छ,
उहाँलाई
छ यहीँ मोबाइलमा छ, कस्तो रेकर्ड छ
खै हेरौँ त,
रेकर्डहरू पनि छ, भोइस रेकर्ड सबै छ।
भोइस रेकर्ड पनि छ
यहाँ।
है?
यहाँ अघि मैले पनि सुनेको बाबु, त्यो अब त्यस्तै बोलेर
अँ
सुन्नु कस्तो सुन्नु पनि
पठाएको त सबै सुनाउनु पर्यो नि त, त्यतिकै मिडिया आउनु भएको छैन नि।
होइन, बाध्यताले सुनाउनु पर्यो नि त, अब सुन्नु पर्यो नि,
सुनौँ त, सुनौँ के के भन्दो रहेछ
बाध्यताले सुनाउनु पर्यो।
अब लाज मानेर त भएन नि, शर्म मानेर
भनेर।
अँ हुँदैन हुँदैन,
अँ त्यो
भएन नि।
कहाँ हुन्छ।
केटीले बोलेको त सुनौँ है, आउँछ आवाज?
आउँछ, हल्का सानो छ है, लाउड स्पिकर।
ए हजुर, हेर्नु पर्ने।
आमामा, यो सुनिसक्नु छैन कि।
हजुर, यो सुन्ने
म तपाईँको श्रीमानलाई पनि फोन गरौँ होइन, म तपाईँको श्रीमानसँग पनि बोल्छु है। अब सुन्नु न, तपाईँ चाहिँ के पर्ने उहाँको?
मेरो भदैनी पर्छ, मित भदैनी हो मेरो।
भदैनी हो?
अब यसलाई कस्तो कस्तो गरेछ यसको, यो भदैनीको चाहिँ काम सबै अब हजुरहरूले चाहिँ उसको बुढासँग भेटाएर चाहिँ डिभोर्स गर्ने भनेर अहिले भनिसक्यो। त्यो तपाईँहरूले सबै मिलाएर त्यो काम पुरा गरिदिनु होला।
अनि सुन्नु न, तपाईँको अब ज्वाइँ भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन?
अब भदा ज्वाइँ त हो हुनु चाहिँ, अब हाम्रो भदैनीलाई यसो गरेपछि त कारबाही त दह्रो गर्नु पऱ्यो नि त। भदैको मुख हेरेर त भएन नि त। आफ्नो भदैनीले चाहिँ यस्तो नराम्रो चाहिँ मुटुमा किला ठोकिसकेपछि त अनि
किलै ठोकिदियो होइन त? त्यो के अरे त्यो अर्को केटीले त भन्नुसम्म भनेछ त नि, अर्काको बुढा नि खोज्ने,
त्यही त त्यसो पनि भनेको छ खोज्ने।
अनि भन्नु नभन्नु भन्ने होइन।
त्यही त आफै गलत बाटोमा हिँडेर अनि यो भदैनीलाई दुःख पारेर चाहिँ त्यसो गरेपछि त
महिलाको दुश्मन महिलै हुन्छ भन्थे होइन, महिलाको दुश्मन त यहाँ फोहोर जस्तो देखियो नि।
हजुर हजुर यो हजुर यो चाहिँ भयो। अब मलाई त खासै बोल्नु पनि आउँदैन। अब जुन मेरो भदैनीलाई यस्तो पारेर चाहिँ राम्रोसँगले तपाईँहरूले सबै भएर अब केही पर्दा म पनि जान्छु, म पनि जान्छु, त्यो म गर्दो रहेछ।
जानुहुन्छ होइन? हेरौँ के कतिसम्म गर्दो रहेछ होइन।
म पनि गएर अब बोल्नु नजाने पनि जानेको म बोल्छु। अब म अरू के भन्नु, यति नै हो मबाट।
है ठिक छ, म यहाँ अरू आमाहरू पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरेँ। नमस्ते छ हजुरलाई, के नाम हजुरको चाहिँ?
ल नमस्कार। दिल्ली कुमारी राई।
दिलकुमारी राई।
दिल्ली कुमारी राई।
तपाईँको चाहिँ के? दिल्ली कुमारी राई, भदैनी, भाइको छोरी।
हजुर, मेरो चाहिँ भदैनी पर्छ, मेरो भाइको छोरी हो, भाइको छोरी हो।
अनि पहिला उहाँले चाहिँ होइन के अरे छेत्रीसँग खड्कासँग बिहे गर्दाखेरि चाहिँ राजी खुसी बिहे गरे हुन् कि उनीहरू भागेर बिहे गरे हुन्?
उहाँहरूले त अब भागी बिहे भयो नि त।
ए लभ गरेर हो?
ल
हो, त्यही लभले आज यहाँ सब बनाइदियो होइन त?
हजुर हजुर। अनि लभ म्यारिज हो उहाँहरूको।
हजुर।
अनि त्यसो गरेर पनि अब टिका ताला दिई अब कर्म धर्म सबै दिइसक्यो, हाम्रो माइतीहरूले दिइसकेपछि राम्रै थियो।
ससुराली आयो क्या आएन तपाईँको?
आउनुभयो नि अब सबै एकै ठाउँ, हाम्रो गाउँ नै एकै ठाउँ छ।
ए
अनि उहाँहरू ठिकै थियो, हाम्रो लागि पनि हाम्रो ज्वाइँ पनि ठिकै हुनुहुन्थ्यो।
ए नजिक नजिकै हो बिहे गरे?
नजिकै छ हाम्रो होइन, वल्लो घर पल्लो घर, माइती पनि त्यहीँ, हामी सबै एकै ठाउँ छौँ, एकै टोल हो,
तलतिर मासतिर? ए माइतीदेखि तपाईँको घर पुग्न कति लाग्छ?
त्यही 5-10 मिनट मात्र लाग्छ।
ए वरतिर परतिर?
वल्लो घर पल्लो घर जस्तै। अनि राम्रै थियो। अनि कति 2 वर्ष हुनु लाग्यो होइन। अनि ज्वाइँ उता इन्डियातिर काम गर्नुहुन्छ, जानु भएको थियो।
हजुर,
इन्डियामा चाहिँ के कम्पनीमा अरे? के कम्पनी?
खै त्यो
मुजाफारपुर भन्नुहुन्छ कम्पनी?
मुजा फारफुर?
हजुर, मुजाफारपुर भन्ने कम्पनीमा।
म चाहिँ हर्बल कम्पनीमा भने सुने हामीले चाहिँ सोद्धा।
अँ
अनि राम्रै थियो। अनि पछिदेखि त पोहोरदेखि हामीले चाहिँ थाहा पाएको, थाहा पाएको भन्दा पनि अस्ति हामी काठमाडौँ जाँदा उहाँ छोरा नटेनीले पो हाम्रो अङ्कलले त हुमो बिहे गर्नुभएछ भनेर भनी, मेरो छोरीको छोरी नटेनीले चाहिँ होइन होला भनेर मैले भने। अनि त्यतिखेर माइला छोराले पनि होइन त्यस्तो उयसमा नगर्नु, गरे के गरेन तिमीहरूलाई के थाहा छ त भनेर उहाँले भने ऊ छोराले। अनि म पनि चुप लागेँ। त्यो त बिहे नै गर्नुभएको रहेछ ज्वाइँले। अनि आएर पनि कति बस्नुभयो। अनि आएर त्यो दिन झगडा यहाँ दुईको अब ज्वाइँ र भदैनीको भएछ। अनि हामी पनि उता गएको थियौँ। अनि जाँदा हाम्रो श्रीमानसँग हामी गएको थियौँ। अनि त्यो हाम्रो ठुलो ग्राउन्ड छ, अनि त्यो ग्राउन्डमा भेट भयौँ। अनि बाबु तपाईँ कहिले आउनुभएको भनेर भन्यौँ, सोध्यौँ। अनि अस्तिको दिन आएको मम्मी, अनि आज अघि हिँडेको भनेर भन्नुभयो ज्वाइँले।
अँ
अनि त तपाईँले त यस्तो यस्तो भनेर गाउँमा कुरा आछ त बाबु के कसो भनेर हामी बुढाबुढी सोध्यौँ।
अँ
त्यो नभएको कुरा हो, म अब इन्डिया हिँडेको भनेर उहाँले भन्नुभयो। अनि त राम्ररी है दुईवटा बच्चा छ, अब भदैनीको अब यही त हो नि, घर धन्दा गर्न पर्यो, आफ्नो श्रीमानको आधारमा बस्नु पर्यो भनेर हामीले अब यस्तो यस्तो हल्ला छ के हो अब कुराको अब घरमा गाउँघरमा त्यही त कुरा चलेपछि अब हुन्छ, अब कहिले त त्यो नहुने कुरा होला भनेर हामी विचार गऱ्यौँ न। अब त्यसो गर्ने मान्छे पनि त छैन भनेर हामीले त ऊ भनेर ज्वाइँले भन्यौँ। अनि उहाँ जानुभयो। अनि त पछि त फेरि नै अब उहाँहरूको अब के के अब त्यही उसबाट ऊ झगडा भएको रहेछ। अनि त्यो दिन उहाँ भाइहरू पनि आएछ। अनि आएर उहाँ समाज राखेछ होइन तिमीहरूले। अनि त्यतिखेर पो अनि अघि आएर अनि बुढाबुढी झगडा पर्यो। अनि अघि चुडा गयो, चुडामणि गइसक्यो।
चुडामणि गयो। अँ
अनि यस्तो यस्तो भनेर कुरा सुन्यौँ। अनि हुने रहेछ भनेर अनि पछि अनि पछि पो अनि पछि पो
अँ हजुर, हात तल राख्नु न हजुर। हजुर, यता फर्किनु ल हजुर।
बहिनीले अनि अरूले पनि यस्तो यस्तो नकारा नराम्रो नराम्रो शब्द गर्यो। केटीले पनि अलिकति दबाब दियो।
अँ अँ
अनि केटीले पनि तेरो बाउको पेट बोकेर आएको हो भनेर भन्नु अरे। मैले चाहिँ सुनेकोमा सुने। अब हजुर रेकै चाहिँ रहेछ बहिनीहरूले हामीले देखायो।
होइन, त्यो रेकर्डै रहेछ। अँ अँ
अनि त्यसो गर्दा अनि अब महिलामाथि महिलै दबाब दियो नि त।
अँ
अब यस्तो पीडित मान्छेले आफ्नो श्रीमानले पीडित दिएको माथि अब आयो सौटा आयो, सौटामाथि सौटा आइदियो, महिलाले पीडित दियो। अनि त्यो त्यस्तो नकारात्मक वचन, त्यस्तो नराम्रो वचन त भन्नु अलिकति नराम्रै भयो। अनि त्यस्तो अनि अब बहिनीले चाहिँ भने अब म एकैचोटि मिडियामा जान्छु फुपू, अनि मलाई पनि अब साथी लाउनु, अब एकैचोटि मिडियाले अहिले खोजिदिनु छ सरहरूले। अनि त्यतिखेर चाहिँ
अनि अहिलेसम्म कहाँ बसेको छु भन्नुहुन्छ तपाईँको श्रीमान?
त्यही उसमा जोरपाटीमा भन्नुहुन्थ्यो अस्ति कन्ट्याक्टमा, बौद्ध र जोरपाटी बस्छौँ भनेर भन्नुहुन्थ्यो।
जोरपाटी कहाँ?
अरूले कल गरेर चाहिँ मेरो त ब्लकमा छ अस्ति त्यति।
ए अँ, त्यहाँ बस्छ अरे?
हजुर, त्यति गाली गरेपछि चाहिँ मेरो सबै ब्लकमा रहेछ।
ए, कसले गाली गरेको? त्यो उसले गाली, केटीले गाली गरेपछि?
त्यो केटी केटाले त्यो सबै छ यहीँ, त्यहाँदेखि चाहिँ मेरो ब्लकमा।
अँ ए अँ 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 सुन, म हजुरसँग नि जोडिएँ ल, अलिकति वर आइदिनुहोस् न तपाईँ ल। नमस्ते सर हजुरलाई, के नाम हो हजुरको चाहिँ?
नमस्ते, म विमला राई हो।
विमला राई।
हजुर,
उता फर्किदिनुहोस् न ल। जस्तो तपाईँको चाहिँ के पर्ने उहाँ?
साखै मेरो बहिनी हो।
आफ्नै बहिनी
हजुर, आफ्नै बहिनी, म जेठी साइली।
साइली।
हजुर
अनि तपाईँको ज्वाइँले त अनि अर्कै बहिनी भेटिसकेको रहेछ त यहाँ।
हजुर, फटा काम गर्नुभयो, बाल बच्चा र दुई बिजोग भयो।
अँ अँ
मेरो बहिनी पनि बिजोग भयो। यहाँदेखि त के बिजोग खोज्नु।
अँ हो हो।
अनि बिहोस पनि भएर अस्ति हामीले नै घुरुम्बी ल्यायौँ हाम्रो बहिनीलाई।
ए, बिहोसै भएको?
अनि बिहोस भएर हाम्रो यहाँ घुरुम्बी ल्याएर पनि
अब आफ्नो आफ्नो श्रीमानको अर्को केटीले चाहिँ अब त नाना थरी चिनी खाने नुन खाने बाउको पेट बोकेर आइस, त्यो बच्चा कसको भन्ने त्यस्तो सुनेछ त जसको नि भइ नै हाल्छ।
तनाव दियो नि। हजुर हजुर, बिहोस भयो हाम्रो बहिनी। म आफैले ल्याएको हो यहाँ हस्पिटल पनि, अनि मैले नै लगेर घरमा छोडेँ।
अँ यहाँ ओहो हजुर
अब तपाईँहरूसँग बहिनीले गरिदिनु भएछ। अब तपाईँहरूले यो फटा ज्वाइँलाई, म त ज्वाइँसँग पनि बोलेको छुइनँ, एक वर्ष भयो।
हजुर अँ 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 हजुर हजुर।
त्यो फटा ज्वाइँलाई चाहिँ ल्याइदिनु पर्यो बहिनीको लागि। त्यस पछाडि बहिनी ज्वाइँ भेटघाट भएपछि अनि बालबच्चा के गर्ने कसो गर्ने, बहिनी कसले पाल्ने, बालबच्चा सानसानो छ न त छोरी
कसले पाल्ने
त्यो त चुडामणीको छोराछोरी हो, उसले पाल्छ नि।
मान्छेले, त्यही त नि हुन चाहिँ हो। अनि अस्ति छलफल पनि सबै भइसकेर पैसा पठाउँछु भन्ने मान्छेले पैसा पनि पठाउनु भएन त।
छलफल चाहिँ के भयो?
अनि छलफलमा महिना महिनामा 10-10 हजार पैसा पठाइदिन्छु भन्नुभएको थियो अरे, पठाउनु भएन।
अँ होइन, यसरी नै छलफलमा चाहिँ हिजो जब यो गाली गलोज गर्यो नि केटीले, त्यसपछि भएको छलफल?
होइन,
त्योभन्दा अगाडि भएको,
ए, त्योभन्दा अगाडि
अगाडि नै हो।
हजुर त्योभन्दा
नै?
त्यो हामी भेट भएको बेलामा रहेछ
अगाडि भएको,
ए
होइन, त्यतिखेर त्यतिखेर चाहिँ आउनु भएको
त्यतिखेर चाहिँ राम्रो प्रमाण नै थिएन।
ए अँ
छैन नि।
आएको पनि छैन।
त्यतिखेर बिहे गर मात्रै भनेर यसो स्टोरी सिस्टोरी हाल्ने गर्नुभएको थियो।
अँ अँ अँ
त्यहाँदेखि चाहिँ अनि यो पछि चाहिँ यस्तो यस्तो प्रमाणै भइसकेपछि चाहिँ अनि हामीले यस्तो तपाईँहरू
अब तपाईँको ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ? यो भिडियो त हेर्छ।
यो फटा ज्वाइँ हो, यो फटा ज्वाइँलाई चाहिँ ल्याएर कारबाही गरिदिनुपर्छ।
अँ अँ कारबाही गर्नुपर्छ भन्नुहुन्छ।
कारबाही गर्नुपर्छ। अनि छ हाम्रो एउटै
तपाईँहरूको माइतीहरू छन् कि छैनन्? माइती छ होइन?
हुनुहुन्छ।
ए हो, माइतीले चाहिँ के भन्नुहुन्छ तपाईँको दाजुभाइले?
हो माइती पनि। हजुर
माइतीले पनि अब ल्याउनु पर्यो, समातेर ल्याउनु पर्यो, अनि कारबाही के गर्नुपर्छ अनि गर्नुपर्छ भन्नु।
ए अँ अँ भन्नुहुन्छ।
हजुर,
अनि के अरे दाजुभाइले चाहिँ यता जेठान तपाईँको देवरहरूले चाहिँ के भन्नुहुन्छ?
त्यही समातेर ल्याउने, त्यसपछि जे कारबाही गर्नुहुन्छ अनि गर्नुपर्छ भनेर भन्नुहुन्छ।
अहिले घरमा हुनुहुन्न नि उहाँको देवरहरू,
घरमा सबै परदेश हुनुहुन्छ, कान्छा भाइ।
ए घरमा चाहिँ को छ?
अहिले सास ससुरा मात्रै।
घरमा मम्मी बुबा त्यही नानी दुई, म मात्रै, तर म पनि छुटेर बसेको हो।
अँ अँ अँ
सास ससुरा छुट्टै बस्नुहुन्छ बेग्लै, हामी बेग्लै बस्छौँ।
अँ त्यस्तो छ है।
हजुर,
दर्शकवृन्द, जुन चुडामणि खड्का होइन, जसले चाहिँ राईको छोरी विवाह गरिन् र विवाह गरिसकेपछि चाहिँ यो सानो सानो नानीलाई छोडेर अर्कै केटी ल्याएको छु भन्दै म्यासेजहरू पठाएछ र जुन केटी ल्याउनु भयो उहाँले, त्यो केटीले चाहिँ यता जेठी श्रीमतीलाई चाहिँ विभिन्न त्यो सुन्नै नसक्ने खालको गाली होइन, चिनी खाने नुन खाने के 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 भन्ने, त्यो बच्चा पनि आफ्नो कसको कुन बाउको बोकेर ल्याइस्, किन त्यहाँ बस्दैछस्, त्यो को हो भन्ने खालको शब्द, त्यस्तो तुच्छ व्यवहार, त्यस्तो खालको चाहिँ शब्दले चाहिँ गाली गलोच गरिसकेपछि यता जेठी श्रीमती बेहोस पनि भएछिन् र बेहोस भएपछि तपाईँले होइन, तपाईँ जेठी दिदीले चाहिँ उपचार गर्नको लागि यता घुर्मीसम्म ल्याइपुऱ्याएछ।
हजुर, म जेठी।
र चुडामणि खड्काज्यू, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने हेपेर होइन, उहाँलाई उहाँको कोही छैन, म यसरी नै जित्छु र भागेर लुकेर नै म चाहिँ जित्छु भन्ने खालको तपाईँले सोच्नुहुन्छ भने तपाईँको सरासर गलत हो।
र अर्को कुरो, अब कानुनी निकायमा गइसकेपछि तपाईँलाई कानुनले पानी मुनि गए पनि छोड्दैन, यो कुरा सबैलाई थाहा छ। र म सधैँभरि लुकेर भागेर नै जित्छु भन्ने खालको चाहिँ सोच्दै नसोच्नु होला, यो तपाईँको सरासर गलत हो। लेखेर राख्नुहोस्, भोलि तपाईँलाई त्यहाँ रङ्गे हात तपाईँको ठाउँमा पक्रिनु आउँदाखेरिको अवस्था एकदमै गाह्रो हुन्छ। बरु त्योभन्दा बेस्ट हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र तपाईँको अब सहमति के हुन्छ छलफलको वातावरणतिर आउनुभयो भने सबैभन्दा राम्रो उपाय हो। तपाईँले रङ्गे हात पक्रिनु आउनु चाहिँ नपरोस्, म यति चाहिँ भन्न चाहन्छु।